सुरुमा यो WhatsApp message हेर्नुहोस्। यो संवादमा कुनै प्रशासकीय अधिकृतको सरुवाका लागि एक व्यक्तिले 7 देखि 10 लाख रुपियाँसम्म माग गरेको देखिन्छ। यो संवाद सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताका स्वकीय उपसचिव शिव पटेलले घुसको मोल मोलाइ गर्दाको हो। पर्सा जिल्लाभित्रकै एक पालिकाको प्रमुख प्रशासकीय अधिकृतको सरुवाका लागि उनले गरेको मोल मोलाइको WhatsApp संवाद सिधा कुराले प्राप्त गरेको छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 3 का सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताको विश्वासपात्र रहेका पटेलले जिल्लाकै एक पालिकामा कार्यरत कर्मचारीलाई निमित्त प्रमुख बनाउन 7 देखि 10 लाख रुपियाँ लाग्ने बताएका थिए। सिधा कुरालाई प्राप्त उक्त संवादमा कोही अर्को व्यक्तिसँग मन्त्रीका स्वकीय पटेलले सहयोग राशिको नाममा घुसको कुराकानी गरिरहेका छन्। पठाउन लागेका पालिकाका मेयरले स्वीकार गरेको खण्डमा पठाउन सकिने भन्दै पटेलले सहयोग रकम कति भनेर ती संवादकर्तालाई सोधेका पनि छन्। उनले सरुवाको रेट 7 देखि 10 सम्म भनेर रकम कोडमा सङ्केत गरेका हुन्। सिधा कुराले गरेको खोजमा भने 7 देखि 10 लाख रुपियाँ रहेको बुझिएको छ। पटेलले सोधेका छन्, त्यहाँको मेयरले स्वीकार गर्छ कि नै? जवाफमा उनलाई सरुवा मिलाइदिन आग्रह गरिरहेका व्यक्तिले भन्छन्, काम गरिदिउँ अनि जाने ठाउँको मेयरको सिफारिस पनि छ, आज म हजुर भएको ठाउँमा सिफारिस लिएर पठाइदिउँ। त्यसपछि पटेलले प्रश्न गर्छन्, सहयोग राशि कति? त्यसपछि सरुवा हुन खोजिरहेका कर्मचारीले भन्छन्, हुन्छ त्यो मसँग आउँछ, कति भन्नु, रविशङ्कर ठाकुर नाम गरेको मान्छे हजुर कहाँ आउँछ मेरो नाम लिएर। पटेलले फेरि सोध्छन्, रेट त हजुरले थाहा पाइसक्नु भएको छ नि। पटेल पर्साको बौद्धरमाई नगरपालिकामा 2079 वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा एमालेबाट मेयर पदका प्रत्याशी थिए, तर जसपाका सिंहासन शाह तेलीसँग उनी पराजित भएका थिए। निर्वाचनमा पराजित भए पनि उनी नगरपालिकामा आफ्नो प्रभाव देखाइरहन्थे। तर 2081 असार अन्तिम साता केपी ओली नेतृत्वको सरकारभन्दा पटेललाई विश्वासपात्र मान्ने राजकुमार गुप्ता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बने। पटेल 2081 साल श्रावण 9 गते मन्त्री गुप्ताको स्वकीय उपसचिवमा नियुक्त भए। उनी पटेलले 2081 भदौ 19 गते गरेको घुसको मोलमलाई सिधा कुराले प्राप्त गरेको हो। सेप्टेम्बर 4 को दिन 12:15 देखि 12:51 सम्मको संवादमा सरुवाका लागि आर्थिक लेनदेनको कुराकानी भएको थियो। पटेलको संवादबारे हामीले उनसँग पटक पटक सत्यता माग गरेका थियौँ। पटेलले सोमबार यो विषयमा आफूलाई अनायासै मुछिएको भन्दै कुराकानी अस्वीकार गरेका थिए। आफू प्रतिष्ठित ठाउँमा पहिले नियुक्ति खाइसकेको भन्दै उनले घुसका लागि आफूले कहिल्यै काम नगर्ने दावी समेत गरे। उनले भनेका थिए, म विभिन्न सरकारी निकायमा नियुक्ति खाएर पनि रिटायर भएको मान्छे, मलाई यस्तो नराम्रो काम गरेर घुस खानु पर्दैन। पटेलले सोमबार सिधा कुरासँग भनेका थिए, यो झुटो हो, मेरो विरुद्ध अफवाह फैलाइएको हो, म यसका लागि कानुनी उपचारमा जान्छु। तर मङ्गलबार साँझ सिधा कुराले पुनः उनीसँग यस विषयमा जान्न सम्पर्क गरेको थियो। सिधा कुरासँगको भिडियो संवादमा उनले त्यो विषयमा सिधा कुरालाई समाचार नलेख भन्न नसक्ने बताए।
अब म न्युज नलेख्नुहोस् भन्न सक्दिनँ, मेरो औकातको कुरा होइन, मेरो लेभलको कुरा पनि होइन।
त्यो संवाद आफूले गरेको स्वीकार गर्दै उनले भने, त्यो कुरा 3-4 महिना अघिको हो। पटेलले सिधा कुरासँग स्वीकार गर्दै भने, साथीभाइले आज मसँग दुश्मनी साधे ठिकै छ।
होइन, अब यो पुरानो मेसेज हो।
हजुर।
त्यो साथीहरूले दुश्मनी साधे हो मसँग, अरू केही पनि होइन।
सिधा कुराले पटेलले कुराकानी गर्ने अर्का मानिससँग उनको फोन र संवाद पनि माग गरेर हेरेको थियो, जसमा उनको WhatsApp profile भने घुस मागेको प्रोफाइलसँग मिल्ने देखिन्छ। पटेलले घुसको कुराकानी गरेका भनेका व्यक्तिसँग पनि सिधा कुराले सम्पर्क गरेको थियो, तर उनले यो संवाद आफै फस्ने भन्दै सुरुमा तर्किए। परिचय नखुलाउने शर्तमा उनले सो कुराकानी 4 महिना अघिको भएको बताएका थिए। यो 4 महिना अघिको कुराकानी हो, भो अहिले यस विषयमा कुरा नगरौँ, उनले फोन काटे। यस्तो छ पटेल र सरुवा हुन खोजेका कर्मचारी बीचको संवाद। शिव पटेल निमित्तमा पठाउन त्यहाँको मेयरले स्वीकार गर्छ कि? कर्मचारी भन्छन्, काम गरिदिउँ अनि जाने ठाउँमा मेयरको सिफारिस पनि छ, आज म हजुर भएको ठाउँमा सिफारिस लिएर पठाइदिउँ। शिव पटेल भन्छन्, हुन्छ अनि सहयोग राशि नि? ती कर्मचारी भन्छन्, हुन्छ त्यो मसँग आउँछ अनि कति भनौँ, रविशङ्कर ठाकुर नाम गरेको मान्छे हजुर कहाँ आउँछ मेरो नाम लिएर। शिव पटेलले फेरि भन्छन्, रेट त हजुर थाहा पाइसक्नु भएको छ नि। ती कर्मचारीले भन्छन्, छैन हजुर। शिव पटेलले फेरि भन्छन्, 7 देखि 10 सम्म। ती कर्मचारीले भन्छन्, हुन्छ म त्यही अनुसार कुरा गरौँला, कुरा मिल्यो भने हजुरले फाइनल गरिदिनु पर्ला, त्यो मान्छे आउँदैछ, नभए हजुरलाई कुरा गर्न मिले हजुरले नै भने पनि हुन्छ, नभए म छँदैछु। अस्ति मैले पठाएको पुलिसको चाहिँ के भयो दाजु? शिव पटेलले भन्छन्, ठाकुरलाई मैले भेटेको काम हुन्छ, बाँकी कुरो टुङ्गाउनु आजै काम अघि बढाउँला। ती कर्मचारीले भन्छन्, हुन्छ म कुरा गर्छु, र फेरि सोध्छन्, हजुर 5:50 सम्म मिलाउनु भन्ने कुरा आयो नि, के भनिदिउँ? शिव पटेलले फेरि भन्छन्, 7 देखि 9। ती कर्मचारीले फेरि भन्छन्, आजै अहिले नै मसँग आउँछ। शिव पटेलले भन्छन्, हजुरले 7 देखि 9 लिएर मलाई जानकारी गराउनुहोला।